नमस्कार, म कमल पौडेल। बागलुङ जिल्लाको पश्चिम, बागलुङ जिल्लाको एक हिसाबले भन्ने हो भने शिर ढोरपाटन नगरपालिका वडा नम्बर ९, ८ र ७ मा गएको महाविपत्ति, जसले पुर्याएको मानवीय क्षति, जसले पुर्याएको भौतिक क्षति र त्यसले पुर्याएको समग्र रूपको क्षति, जुन क्षति सहज ढंगले आकलन गर्न पनि सकिँदैन। निकै अत्यास लाग्दो, निकै डरलाग्दो जुन घटना भयो, जसले 38 भन्दा बढी मानवीय क्षति, करोडौंको धन सम्पत्ति भौतिक क्षति, यसले आम मान्छेहरूलाई चिन्तित बनाएको छ र त्यसलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ भनेर आम रूपमा समवेदनाहरू प्रकट भएका छन्। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र पीडामा रहिरहनुभएका आम महानुभावहरूप्रति गहिरो समवेदना, सहानुभूति प्रकट गर्दछौँ। यसै सन्दर्भमा ढोरपाटन नगरपालिकाले के गर्न खोजिरहेको छ, कसरी राहत सङ्कलन गरिरहेको छ र उपाय के हुन सक्छ भनेर ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली र बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। अन्तरङ्ग उहाँहरूसँग कुराकानी हुनेछ। घटना भएको दोस्रो दिन उहाँहरू कसरी लागिरहनु भएको छ, कसरी काम गर्छ त, आउनुहोस् पहिला कुरा गरौँ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग। मेयर साहबले आफै घरहरू पनि बनाउँछु अथवा व्यक्तिगत रूपमा पनि केही गर्छु भनेर भन्नुभएको छ। खासमा कति घर बनाउने अथवा के गर्ने योजना गराइरहनु भएको छ?
अब 80वटा हाम्रो पूर्ण क्षति 80वटा छ, 80वटा घर पुरै बनाइदिने हामीले।
तपाईँले व्यक्तिगत रूपमै बनाउनुहुन्छ?
नगरपालिकाको तर्फबाट घर बनाइदिने, छाउनी काम सबै मेरो व्यक्तिगत तर्फबाट
ए, नगरपालिकाको तर्फबाट घरहरू बनाउनुहुन्छ?
घरै बनाइदिने। हजुर,
त्यो छाउने जति खर्च हुन्छ तपाईँ व्यक्तिगत
छाउनी जति कर्कट पाटा टिन लाग्छ सबै मैले मेरो आफ्नो तर्फबाट।
रूपमा छाउनुहुन्छ। अब यो बाटो चाहिँ पुरै अवरुद्ध छ। अब यो सालझन्डी ढोरपाटन सडकको झन्डै 20 किलोमिटरभन्दा धेरै बाटो क्षति छ। त्योमध्ये 7-8 किलोमिटर त बगेको पनि होला। अब त्यसलाई कसरी त्यहाँसम्म जाने बाटो जोड्न सकिएला अथवा तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यो सालझन्डी ढोरपाटनको बाटोको विषय कुरा गर्नुहुन्छ भने तपाईँले अब यो सालझन्डीको यो प्रोजेक्टले कहिले यो हाम्रो पालासम्म सायद हामी यो बाँच्दासम्म यो बाटो कहिले पनि बनाउन त प्रोजेक्टले, हामी त त्यसमा एकदमै क्लियर छौँ, कहिले पनि बन्नेवाला छैन। अब हामीले बनाउने भनेको हाम्रो स्थानीय सरकार र प्रदेश सरकारसँग अनुरोध गरेर यो बाटो हामीले सहज गराउने हो र तुरुन्तै अहिले सहज गर्नको लागि भोलिबाटै दुईवटा डोजर, जेसिबी, ट्र्याक्टर हामी पठाउँदैछौँ। भोलिबाटै अब मान्छेको ट्र्याकसम्म खोल्ने कि र सकभर अलिकता सकेसम्म बाटो छिटो बनाउने कि भन्नेमा प्रयत्न छ। आज पनि हामी सबै त्यही हेरेर आइरहेका छौँ। यी सिडिओ साहब लगायतका सम्पूर्ण सुरक्षाको टिम हामी छलफल पनि गर्दै आएका छौँ। अब हामीले पालिका स्तरबाट भोलि पर्सिबाटै, भोलि नैबाट हामीले काम सुरु अगाडि बढाउँछौँ, बाटो तयार गर्छौँ।
पालिकाको तर्फबाट दुईवटा डोजरसहित काम सुरु हुन्छ।
पालिका तर्फ काम सुरु हुन्छ। हामीले अर्काको अहिले अब सालझन्डीको ढोरपाटन प्रोजेक्टको आशा गर्ने हो भने यो बाटो बन्दै बन्दैन।
अनि आज अब गृहमन्त्री सहितको टोली पनि आइपुग्नु भएको थियो होइन? उहाँहरूले केन्द्रीय सरकारको तर्फबाट केही प्रतिबद्धता अथवा केही कुरा पनि गरेर जानुभयो कि?
गृहमन्त्री ज्यूले त प्रतिबद्धता बाटोलाई सहज गर्नको लागि मैले अब मन्त्रालयमा सबै कुरा लबिङ गर्छु भन्नुभएको छ। अब यी अब मृतक परिवारलाई तुरुन्तै भोलिबाटै पैसा दिने, राहतको पैसा दिने भनेर पनि निर्देशन सिडिओ साहबलाई भइसकेको अवस्था छ र उहाँले सकेसम्मको पुनर्निर्माणको कार्यक्रममा पनि मैले पहल गर्छु भनेर उहाँले सबै कुरा बोलेर गएको अवस्था हो।
अब यो बेला धेरै सङ्घ संस्थाहरू सहयोग गर्न खोजिरहेका हुन सक्छन्, कैयौँ निकायहरू हुन सक्छन्, ती सबैलाई चाहिँ नगरपालिकाको तर्फबाट तपाईँले केही आह्वान गर्न चाहनुहुन्छ?
हामी आह्वान गर्न चाहन्छौँ, चाहे हजुरको थोरै 1 किलो चामल भए पनि हामीले स्वागत गर्न चाहन्छौँ, किनकि जसले जति क्षमता छ दिने मन भएपछि 1 किलो, 2 किलो, 4 किलो चामल होस् कि विभिन्न सामग्री होस् कि यो अहिले बाढी पीडितको जनताको निम्ति कसैले दिन चाहन्छ, कुनै संस्थाले दिन चाहन्छ, कुनै व्यक्तिले दिन चाहन्छ, यो कुरा हामीले ढोरपाटन नगरपालिकाबाट सबैलाई welcome गर्न चाहन्छौँ।
तपाईँहरूले सबैलाई स्वागत गर्न चाहनुहुन्छ र यसलाई वितरण गर्नका लागि एकद्वार नीति अपनाउनुहुन्छ।
वितरण त गर्नलाई हामी एकद्वार नीति नै गराएर वितरण गर्छौँ।
हस्, धन्यवाद।
नमस्ते।
यो एक हिसाबको मानव नरसंहार भएको अर्थात् भौतिक रूपमा क्षति भएको, भौतिक क्षति सहितको यो प्राकृतिक विपत्ति यसबाट सामना कसरी गर्ने, यसको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेज्यूसँग पनि कुराकानी गर्दैछौँ। यो कुराकानी, यो रेकर्ड 2077 साल भाद्र 19 गतेको हो। त्यसपछि हामी कुराकानी गर्नेछौँ बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेसँग। सुनौ उहाँहरूसँगको कुराकानी जस्ताको तस्तै। बागलुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेज्यू अहिले हामीसँग हुनुहुन्छ। यो तपाईँ खास गरी हिजो बिहानैदेखिबाट यो ढोरपाटनको जुन क्षति भएको क्षेत्र छ यही क्षेत्रमा खटिरहनु भएको छ र यहीँ रहनु भएको छ। खास गरी त्यहाँको अवस्था यहाँले कल्पना गरे अनुरूप जो जिल्लामा भइरहँदा अस्ति राति घटनापछि बिहान थाहा पाएर यता हिँडिरहँदाको त्यहाँको अवस्था र यहाँ आइपुग्दा तपाईँले देखेको अवस्था र त्यहाँको भौगोलिक अवस्था र अहिलेसम्मको अवस्था चाहिँ के छ?
अस्ति राति लगभग 11 11:30 बजे मलाई फोन आयो, यस्तो समस्या भयो, बाढी आयो भनेर चाहिँ मलाई फोन आएको थियो। त्यसपछि लगभग धेरै रातिदेखि नै मलाई फोन आयो र त्यसपछि मैले सबै सुरक्षा निकायहरूसँग समन्वय गरेर चाहिँ यो समस्या यसरी आएको हुनाले हामीलाई चाहिँ तत्काल यसको चाहिँ पुनर्स्थापना खोजबिनमा लाग्नुपर्छ भनेर रातिदेखि नै हामी लागिसकेका थियौँ। बिहानदेखि परिचालन गऱ्यौँ र हामी बिहानै हिँड्यौँ, 6 बजे नै बागलुङ जिल्लाबाट हिँडेर आयौँ र हामीले 6, 7, 8, 9 र ल सबै चाहिँ यो खोला किनारहरूको अवलोकन गऱ्यौँ अनि त्यो घरहरू भत्केका घरहरूको अवलोकन गऱ्यौँ अनि त्यहाँका मान्छेहरूसँग भेट्यौँ। त्यहाँ चाहिँ असाध्यै दर्दनाक स्थिति हामीले फेला पारेका छौँ। उहाँहरूको चाहिँ आफ्ना आफन्तहरू गुमाउनु भएको छ, घरबास गुमेको छ, यस्तो असहज परिस्थिति रहेको अवस्था थियो। त्यसमा चाहिँ हामीले चाहिँ सुरक्षा चाहिँ मेरो नेतृत्वमा कर साहब, एसपी साहब, सशस्त्रको डिएस साहब अनि अनुसन्धानको एसपी साहब लगायत सबै सुरक्षाहरू कर्मीहरू हामी आयौँ, हामीले परिचालन गऱ्यौँ र उहाँ खोजबिन उद्धारको लागि हामी लागिरहेका छौँ। आज पनि म बसिरहेको छु। भर्खरै म त्यो पीडित स्थल हाम्रो चाहिँ जुन घटनास्थलबाट भर्खरै आएको छु म।
अब यो निकै विकट ठाउँ पनि भयो। त्यहाँ चाहिँ खास गरी अहिलेसम्म उद्धारको अवस्था के छ? किनभने अहिलेसम्म त्यो जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोजी कार्य जारी छ, यद्यपि त्यो भेटिने क्रम, शवहरू भेटिने क्रम पनि एकदम कम छ। त्यो सँगसँगै त्यसको व्यवस्थापनको पनि कुरा छ र त्यो ठाउँमा अहिले पनि धेरै पशुपक्षीहरू सबै त्यहाँ मरेको छ, जसका कारणले त्यहाँ अब दुर्गन्धहरू फैलिने अरू समस्याहरू हुने पनि हुनसक्छ। त्यसकारण यो पुनर्स्थापना, राहत र त्यो अवस्थालाई न्यूनीकरण गर्नका लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ,
हामीले यो खोज उद्धारको कार्य र राहत सँगसँगै लगेका छौँ। आजबाट हामीले राहतको कार्यक्रम पनि अगाडि बढाएका छौँ। हिजोसम्म चाहिँ हामीले खोज उद्धारको कार्यक्रम मात्र लगेका थियौँ। आजबाट खोज उद्धार र राहतको कार्यक्रम सँगसँगै लगेका छौँ। हाम्रा सुरक्षा निकायहरू सबै परिचालन गरेका छौँ। यहाँको स्थानीय तहका पदाधिकारीहरू, नगरपालिकाका प्रमुखजीहरू लगायत यहाँका स्थानीय बासिन्दाहरू पनि खोज उद्धारमा लाग्नुभएको छ। र खास गरी अहिले चाहिँ हामीले जति पनि घर त्यहाँ हेऱ्यौँ, त्यहाँ चाहिँ के छ भने अहिले सबै घरहरू चाहिँ खोलाले बगाएको स्थिति छ। उहाँहरू चाहिँ आफन्तमा बस्नुभएको स्थिति छ। उहाँहरू अहिले तत्कालै खोलामै उहाँहरूको टेन्ट राखेर घर मतलब अस्थायी बसोबास गर्नु सक्ने अवस्था छैन। र राहतको व्यवस्थाको लागि सङ्घीय सरकारबाट हामीले व्यवस्था गरेका छौँ। माननीय मन्त्रीज्यूले पनि, गृहमन्त्रीज्यूले पनि केही राहत ल्याउनु भएको थियो। त्यसपछि ढोरपाटन नगरपालिकाले पनि राहत वितरण गरेको छ। नेपाल रेड क्रस सोसाइटी लगायतका विभिन्न दाता संस्थाहरू, केयर नेपाल जस्ता संस्थाहरूले पनि वितरण गर्नुभएको छ। र एकद्वार प्रणाली मार्फत राहतलाई लैजानुपर्छ भनेर हामी लागेका छौँ र नगरपालिका मार्फत जानुपर्छ भनेर एकद्वार प्रणाली पनि लागू गरेका छौँ। र खास गरी अब मृतकहरूको हकमा चाहिँ नेपाल सरकारले वितरण गर्ने 2 लाख रुपियाँ र घर क्षतिको रकम पनि हामी तुरन्त नै वितरण गर्छौँ।
त्यसको लागि तयारी गरिरहनु भएको छ।
तयारी गरेका छौँ, हामीले तयारी गरेका छौँ।
अब त्यो भर्खर अस्थायी बसोबास गराउनु पर्ने त्यहाँ जस्तै अब धेरै घरहरू विस्थापित छन् होइन, 80 घरहरू पूर्ण रूपमा क्षति यहाँहरूले नै भन्नुभएको छ। अब तिनीहरूलाई तत्काल पुनर्स्थापनाका लागि चाहिँ केही सोच्नु भएको छ?
तत्काल पुनर्स्थापनाको लागि अब अहिले तत्कालको लागि उहाँहरूलाई टेन्टहरूको हामीले व्यवस्था गरिसकेका छौँ, वितरण गरेका छौँ र उहाँहरू खास गरी अहिले आफन्तको घरमा गएर बस्नुभएको छ। र मेयर साहबले भन्नुभएको छ कि यो चाहिँ हामी असोजको अन्तिम अथवा कार्तिकको सुरुदेखि नै यो स्थायी रूपमा नै पुनर्स्थापनाको लागि लाग्छौँ भनेर भन्नुभएको छ। नगरपालिकाले घर पनि निर्माण गरिदिन्छ पनि भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यूले पनि यो पुनर्निर्माणको लागि चाहिँ हामी लाग्छौँ, सहयोग गर्छौँ भन्नुभएको छ। त्यसले गर्दा यो पीडितहरूको पीडामा मलम लाउनको लागि सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबै लागेर उहाँहरूलाई सहयोग गर्नमा हामी लागि परेका छौँ।
अब तपाईँ एउटा प्रशासनको प्रमुखको हिसाबले, जिल्लाको प्रमुखको हिसाबले आम नागरिकहरूलाई त्यो चाहे पीडामा परेका नागरिक हुन् या सहयोग गर्न चाहने नागरिक हुन्, तिनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
नागरिकहरूलाई हामी त अब यो क्षति भएदेखि नै सँगसँगै छौँ, उहाँहरूसँगै सहकार्य गरेर नै खोज उद्धारमा लागेका छौँ। उहाँहरूलाई चाहिँ धैर्यतापूर्वक बसिदिनुहोस्। यो अत्यन्त पीडादायी समय हो, किनभने आफन्त गुमाउनु भएको छ यहाँहरूले, आफ्नो घरहरू बस्नको लागि ठाउँ छैन, त्यस्तो असहज परिस्थितिबाट गुज्रिरहनु भएको छ। त्यही पनि यहाँहरूले धैर्य धारण गरिदिनु भएको छ, अझै धैर्य धारण गरिदिनु होला। तपाईँहरूको साथमा सङ्घीय सरकार छ, जिल्ला प्रशासन कार्यालय छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यसले गर्दा यहाँहरू चाहिँ आत्तिनुपर्ने अवस्था छैन। हामी तपाईँहरूको साथमा छौँ। जुनसुकै अवस्थामा पनि यहाँहरूको पुनर्स्थापना गर्ने कुरामा, राहतको कुरामा, सम्पूर्ण कुरामा हामी जुट्छौँ र सहयोग गर्छौँ।
आम सहयोग गर्न चाहनेहरूका लागि के भन्नुहुन्छ?
आम सहयोगी हातहरूलाई चाहिँ हामी आउनुहोस्, यस्तो पीडामा सबैलाई सहयोग गर्नुपर्छ। यस्तो चाहिँ जनधनको ठुलो क्षति भएको अवस्था रहेको छ र आउँदाखेरि चाहिँ स्थानीय सरकार नगरपालिका मार्फत आउँ, किनभने एकद्वार प्रणाली मार्फत राहत वितरण गर्दा चाहिँ सहज हुन्छ, सजिलो हुन्छ। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँहरूको जुनसुकै सहयोग लिन चाहिँ स्थानीय सरकार तयार छ भनेर मेयर साहबले पनि भन्नुभएको छ। त्यसले गर्दा सबैलाई चाहिँ म आह्वान गर्छु, आउनुहोस्, यस्तो असहज परिस्थितिमा हामीले पीडितहरूको घाउमा मलम लगाउनुपर्छ। त्यसको लागि स्वागत गर्दछु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।